नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। देशै भरका स्वास्थ्य चौकीमा दरबन्दी अनुसार स्वास्थ्यकर्मी अभाव। दुर्गम क्षेत्रका स्वास्थ्य चौकी कार्यालय सहयोगीको भरमा केही दिनभित्रै जनशक्ति व्यवस्थापन गरिने स्वास्थ्य मन्त्रीको भनाई। संविधान संशोधनपछि मात्रै निर्वाचनको मिति घोषणा गर्ने सरकारको तयारी। मिति नतोकी निर्वाचनको तयारी थाल्न प्रधानमन्त्रीले पठाएको पत्रले थप अन्योल थपिएको विश्लेषकको भनाई। कन्सल्टेन्सी र जब सेन्टरले वैदेशिक रोजगारीको नाममा ठगी गरिरहेको खुलासा। कमिसनको लोभमा काठमाडौँ श्रम कार्यालयका अधिकारीहरू समेत लाग्दा सयौं युवा ठगिए। र झापा गोल्डकपको उपाधिका लागि मनाङ मर्स्याङ्दी र झापा 11 भिड्ने। आज भएको दोस्रो सेमिफाइनलमा साबिक विजेता त्रिभुवन आर्मी पराजय।
दरबन्दी अनुसार स्वास्थ्यकर्मी नहुँदा देशका अधिकांश स्वास्थ्य चौकी कार्यालय सहयोगीका भरमा चलेका छन्। दुर्गम क्षेत्रमा स्वास्थ्यकर्मी नै नजाने र नियमित नबस्ने हुँदा बझाङका सर्वसाधारणले स्वास्थ्य सेवाबाट वञ्चित हुनु परेको छ।
बझाङका अधिकांश स्वास्थ्य चौकीमा दरबन्दी अनुसार स्वास्थ्यकर्मी नहुँदा स्वास्थ्य सेवा नाम मात्रकै छ। स्वास्थ्य चौकीहरू मात्र होइन, चिकित्सकको दरबन्दी भएका प्राथमिक स्वास्थ्य केन्द्रमा प्यारामेडिक्सहरूले उपचार गर्छन् भने कार्यालय सहयोगीले औषधि वितरण गर्दै आएका छन्।
हामीले अहिले आफैले जाने बुझे अनुसारको पुरानी मान्छे हुनाले अलिकति आउने हुनाले रुगा सर्दीका ट्याब्लेट दिइरहेको छु।
स्वास्थ्यकर्मी अभावले प्रशासन, स्वास्थ्य जाँच, औषधि वितरण, गाउँघर क्लिनिक जस्ता सेवा दिन समस्या भएको छ।
कर्मचारी उपलब्ध नभएर फिल्ड कार्यक्रमहरू, खोपको कार्यक्रमहरू, पोषणको कार्यक्रमहरू, आमा सुरक्षाको कार्यक्रमहरूमा चाहिँ विशेष गरेर यो अभाव चाहिँ खड्किने गरेको छ।
कतिपय स्वास्थ्य चौकीमा प्राथमिक स्वास्थ्य सेवा पनि नपाउने गरेको स्थानीयको गुनासो छ। स्वास्थ्यकर्मी नभएकै कारण नियमित गर्भजाँच, स्वास्थ्य परामर्श लगायतका सामान्य सेवा लिन पनि डडेलधुरा, कैलाली र नेपालगञ्जका अस्पतालमा जानुपर्ने बाध्यता रहेको स्थानीय बताउँछन्।
वृद्ध होस् या बालक होस्, हामीले चाहिँ सदरमुकाम चैनपुरदेखि लिएर डडेलधुरा, काठमाडौँ, नेपालगञ्जसम्म पुगाउने स्थिति पर्छ। यता सिकिस्त बिरामी छ भने कतिपय बाटैमा मरेको र गर्भवती आइमाईहरू बाटैमा चाहिँ बच्चा जन्माएको अवस्था पनि छ।
बझाङ जिल्लामा 47 स्वास्थ्य चौकी, 2 प्राथमिक स्वास्थ्य केन्द्र र 1 जिल्ला अस्पताल रहेको छ, जसमा 4 जना विशेषज्ञ, 4 जना चिकित्सक र 141 प्यारामेडिक्सको दरबन्दी भए पनि हाल 50 जना मात्रै कार्यरत छन्। कान्तिपुर समाचारका लागि सुभाष कठायत, बझाङ।
उता मेची अञ्चल अस्पतालमै विशेषज्ञ चिकित्सकको अभाव छ भने अन्य स्वास्थ्य संस्थामा समेत स्वास्थ्यकर्मीको अभावमा बिरामीले भरपर्दो उपचार सेवा पाउन सकेका छैनन्।
मेची अञ्चल अस्पतालमा 21 जना विशेषज्ञ चिकित्सकको दरबन्दी रहेको छ, तर अहिले 8 जना चिकित्सक मात्र कार्यरत छन्। झापाका प्राथमिक स्वास्थ्य केन्द्र र स्वास्थ्य चौकीमा 129 जना जनस्वास्थ्य निरीक्षकको दरबन्दी छ, तर 28 वटा दरबन्दी रिक्त छ। पहाडी जिल्लाहरू इलाम, पाँचथर र ताप्लेजुङ जिल्लामा पनि झापाको भन्दा अवस्था फरक छैन। पाँचथरमा 2वटा प्राथमिक स्वास्थ्य केन्द्र र 40वटा स्वास्थ्य चौकी छन्। दरबन्दी अनुसार 18 जना स्वास्थ्य निरीक्षकको अभाव छ। स्वास्थ्य संस्थामा पर्याप्त जनशक्ति नहुँदा उपचार सेवामा कठिनाई भएको चिकित्सक बताउँछन्।
अल्ट्रासाउन्डकै कुरा भनौँ, एकजना हुनुहुन्छ, 4 दिनदेखि हुनुहुन्न, हाम्रो अल्ट्रासाउन्डै भइरहेको छैन। अहिले भएको सुविधा त दिन अप्ठ्यारो छ, हामीलाई निरन्तरता दिन अप्ठ्यारो छ भने अरू सुविधा थपको लागि त जनशक्ति चाहिन्छ।
बिरामीले जिल्ला अस्पतालबाट 70 प्रकारका औषधि निशुल्क पाउनु पर्ने हो। त्यस्तै प्राथमिक स्वास्थ्य केन्द्रबाट 58 र स्वास्थ्य चौकीबाट 36 प्रकारका औषधि बिरामीलाई निशुल्क उपलब्ध गराउने नीति छ।
ज्वरो आउँदा खाने सिटामोल, पखाला लाग्दा खाने मेट्रोन, दिशा पखाला लाग्दा खाने जीवनजल, होइन, लुतोमा दल्ने जुन एउटा गरिबलाई हुने सामान्य त यिनै हुन् नि त, होइन। 82वटा किसिमको दबाई बाँड्नुको सट्टा 15 किसिमको मात्रै, 20 किसिमको मात्रै दबाई तर पाउनु चाहिँ पर्यो क्या।
यहाँका स्वास्थ्य संस्थाबाट बिरामीले निशुल्क भनिएका औषधि पनि नपाएको बताएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेशमान मुखिया, झापा।
आम नागरिकको स्वास्थ्य सेवामा पहुँचका लागि सरकारले गाविस स्तरसम्म स्वास्थ्य संस्थाहरू स्थापना गरेको छ, तर ती स्वास्थ्य संस्थाहरूमा स्वास्थ्यकर्मी नहुँदा सर्वसाधारण सेवा लिनबाट वञ्चित छन्।
50 सैयाको उदयपुर जिल्ला अस्पतालमा भौतिक पूर्वाधारको कुनै कमी छैन, तर जनशक्ति अभावले सेवाग्राहीले प्राथमिक उपचार बाहेक अरू सेवा पाएका छैनन्। 15 सैयाको सिरा जिल्ला अस्पतालको हालत पनि उस्तै छ। सगरमाथा अञ्चलका अन्य अस्पताल भन्दा पूर्वाधारमा सम्पन्न यस अस्पतालमा दरबन्दी अनुसार चिकित्सक र स्वास्थ्यकर्मी नहुँदा सेवाग्राहीहरूले सामान्य सेवा समेत पाएका छैनन्।
विशेषज्ञ सँगसँगै मेडिकल अफिसर सबै गरेर चाहिँ 14 जनाको दरबन्दी रहेको अवस्थामा हामी अहिले मेडिकल अफिसर एकजना दरबन्दीबाट म अनि मसँगै चाहिँ दुईजना करारको डाक्टर साहबहरू हुनुहुन्छ। अनि त्यसै गरी डेन्टलबाट पनि दुईजना हुनुहुन्छ। अनि भर्खर मात्रै अर्थोपेडिक सर्जन एकजना करारमा आउनुभएको छ। अहिले हामीसँग भएको म्यान पावर चाहिँ यति नै हो।
यी दुई त प्रतिनिधि अस्पताल मात्रै हुन्। सगरमाथा अञ्चलका सबै स्वास्थ्य संस्थाहरूको अवस्था यस्तै रहेको छ। सगरमाथा अञ्चलभरि एक अञ्चल अस्पताल, 6 जिल्ला अस्पताल, 18 प्राथमिक स्वास्थ्य केन्द्र र 658 उपस्वास्थ्य चौकीहरू रहेका छन्। सबै अस्पताल र स्वास्थ्य संस्थामा गरी 30 जना विशेषज्ञ चिकित्सक, 75 जना चिकित्सकको दरबन्दी रहेकोमा हाल 20 जना मात्रै कार्यरत रहेका छन्। दरबन्दी अनुसार स्वास्थ्य कर्मी नहुँदा सर्वसाधारणहरू उपचारका लागि भारतीय अस्पतालमा जान बाध्य छन्।
पैसा रहन्छ तब त बाहिर जाने, तब त बाहिर जाने, पैसा छैन त कहाँ बाहिर जाने, गार्जियन पनि छैन मलाई।
स्वास्थ्य चौकी र अस्पतालको स्थापना गरेर मात्र हुँदैन, सरकारले दरबन्दी अनुसारको चिकित्सक र स्वास्थ्य कर्मीको व्यवस्था नगरेसम्म गुणस्तरीय स्वास्थ्य सेवा पाउन मुस्किल छ। कान्तिपुर समाचारका लागि राजकुमार राउत, सिराहा।
उता सुदूरपश्चिममा लामो समयदेखि दरबन्दी अनुसार स्वास्थ्यकर्मीले पदपूर्ति नहुँदा महाकाली अञ्चलका बासिन्दाले भरपर्दो स्वास्थ्य सेवा पाउन सकेका छैनन्। एक उपक्षेत्रीय अस्पताल र एक अञ्चल अस्पताल समेत रहेको महाकाली अञ्चलका कञ्चनपुर, डडेलधुरा, बैतडी र दार्चुलाका बासिन्दाले उपचारका लागि अन्यत्र जानुपर्ने बाध्यता कायमै छ। 10 लाख भन्दा बढी जनसंख्या रहेको महाकाली अञ्चलका 4 जिल्लामा उपक्षेत्रीय र अञ्चल अस्पताल सहित 160 स्वास्थ्य संस्था छन्। तर ती स्वास्थ्य संस्थामा आवश्यकता अनुसार स्वास्थ्यकर्मीको लामो समयदेखि पदपूर्ति हुन सकेको छैन। सुदूरपश्चिमाञ्चल क्षेत्रीय स्वास्थ्य निर्देशनालय दिपायलका अनुसार विशेषज्ञ र एमबीबीएस चिकित्सक सहित 995 जना स्वास्थ्यकर्मीको दरबन्दी रहेको महाकालीका 4 जिल्लाका स्वास्थ्य संस्थामा 269 दरबन्दी रिक्त छन्।
अस्पतालले त्यो दिनुपर्ने सेवा त्यति राम्रो सञ्चालन हुँदै आएको छैन।
विशेषज्ञ सेवा उपलब्ध डडेलधुरा स्थित उपक्षेत्रीय अस्पताल र कञ्चनपुर स्थित महाकाली अञ्चल अस्पतालमा 30 जना विशेषज्ञ चिकित्सकको दरबन्दी रहे पनि 3 जना मात्रै कार्यरत छन्। त्यस्तै महाकाली अञ्चल अस्पतालमा 10 जना जनरल फिजिसियनको दरबन्दीमा 1 जना मात्रै कार्यरत छन्। महाकाली अञ्चलका विभिन्न स्वास्थ्य संस्थामा कुल 39 जना एमबीबीएस चिकित्सकको दरबन्दी मध्ये 17 दरबन्दी रिक्त छ। भरपर्दो सेवाको आशमा बसेका त्यहाँका बासिन्दा सरकारको स्वास्थ्य सेवा प्रभावकारी नहुँदा महँगो शुल्क तिरेर उपचारका लागि भारतका विभिन्न शहर धाउन बाध्य भएका छन्। देशभरका सरकारी स्वास्थ्य संस्थामा डाक्टर, नर्स, फार्मासिस्ट लगायतका दक्ष जनशक्ति अभाव रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य संस्थाहरूमा आवश्यक जनशक्ति नहुँदा स्वास्थ्य उपचार प्रभावित हुँदै आएको छ। स्वास्थ्य मन्त्री गगन थापाले भने केही दिनभित्रै जनशक्ति व्यवस्थापन गरिने बताउनु भएको छ।
हो, मान्छेको अभाव छ, त्यसलाई त्यसको पूरा गर्नका निम्ति अहिले कम्तीमा 2000 मान्छे करारमा लिँदैछौँ। फागुन महिनाभरिमा थप 2000 मान्छे हामी सबै स्वास्थ्य चौकीमा पठाउँछौँ। चिकित्सकको अभाव छ। हामी अहिले टिचिङ हस्पिटलहरूसँगको पार्टनरसिपमा हामीसँग जति अभाव छ तत्कालको अभाव पूर्ति गर्ने गरिकन फागुनको पहिलो साताभित्र लिइसक्छौँ, हामी तलब पुर्याउँछौँ। यो त सर्ट टर्म, लङ टर्ममा त अरू थुप्रै कामहरू गरिरहेछौँ।
जनशक्ति अभावमा 10 देखि 5 बजेसम्म सञ्चालन गर्ने भनिएको बहिरङ्ग सेवा समेत प्रभावित भएको मन्त्रालयले जनाएको छ। सरकारी स्वास्थ्य संस्थामा दरबन्दी अनुसार स्वास्थ्यकर्मी नहुँदा कस्तो सेवा पाइरहनु भएको छ भनेर आज हामीले सिराहा, कञ्चनपुर, बझाङ र झापाका सर्वसाधारणलाई सोधेका छौं। हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
गरिब दलितहरू यो सरकारी अस्पतालमा यो डाक्टर नहुँदाखेरि समयमा एक त उपचार पाउँदैन, उपचार नहुँदाखेरि अकालमै ज्यान मृत्यु हुने गरेका छन् र ऋण कर्जा लिएर इन्डियाका ठुलो सहर जानु परेका छन्।
एकचोटि बिहान आउँछ 10 बजीतिर, एकचोटि तपाईँको त्यही 2-3 बजीतिर आउँछ, त्यति हो।
कोही बित्ने हुन्छन्, कोही कस्तै हुन्छन्, दुर्घटना हुन सक्छ।
दरबन्दीमा भएका डाक्टरहरू पनि सबै प्राइभेट क्लिनिक खोलेर चाहिँ बसेका छन्।
हामीलाई यति गाह्रो भइरहेछ कि हामीले यहाँदेखि गएर हामीले इन्डियासम्म जानुपर्ने स्थिति छ, तपाईँको जिल्ला बाहिर जानुपर्ने स्थिति छ।
जति पनि यहाँ डाक्टर अहिले अस्पतालमा छ त्यो पनि क्लिनिकमुखी छ।
त्यो पनि पुरै पुरै टाइममा अस्पतालमा दिइरहेको छैन। सेवाग्राहीलाई निकै गाह्रो छ।
एक खेप मात्रै आउनु भएको थियो, आउनु भएको छैन।
कतिपय रोगहरूको बारेमा एउटा स्वास्थ्य सहायकले चाहिँ आफूले जाने बुझेको चाहिँ स्वास्थ्यका चाहिँ औषधिहरू उपचारहरू गरिरहेका छन्।
दरबन्दी अनुसारको डाक्टर नभएको कारणले एउटा सानो बिमारी हुँदा पनि या त सिराकै सदर अस्पताल, जिल्ला अस्पताल हुँदा पनि इलाजको लागि लाहान जानुपर्छ या न त विराटनगर कि जनकपुर जानुपर्छ।
बाहिर उहाँ इन्डिया पठाउँछन्, के धनगढी जाऊ भन्छन्, यहाँ त डाक्टरहरू मिल्दै मिल्दैनन्। सुत्केरी हुने बेला पनि त्यस्तै छ।
डोकोमा बोकेर पनि हामीले यहाँदेखि लिएर धनगढी, कैलाली, कहाँ लखनऊ पुर्याएन कि हामीले नेपालगञ्ज पुर्याएन कि तपाईँ काठमाडौँ पुर्याएन कि त्यति पुर्यायो।
सामान्य बिरामी हुँदा पनि डाक्टर नहुँदाखेरि यहाँका बिरामीहरूले सबै बाहिर जानुपर्ने छ, अकालमा मृत्यु भइरहेको छ।
डाक्टर साहब नहुँदाखेरि म त्यत्तिकै अब दुखाइको दबाई सबाई दिएर सुतालेको छ हजुर।
नेपालमा रहेका 1 लाख क्यान्सर रोगी मध्ये वर्षेनी 25,000ले ज्यान गुमाइरहेका छन्। तर समयमै रोग पत्ता लगाई उपचार गर्न सके यो रोगसँग सजिलै लड्न सकिने चिकित्सकहरूको भनाइ छ।
काभ्रे पनौतीका 33 वर्षीय सुरोज दुवाल वैदेशिक रोजगारीको क्रममा दुबईमा रहँदा आन्द्राको क्यान्सरबाट पीडित हुनुभयो। पेट दुख्ने समस्या देखा परेपछि 2 वर्ष अघि नेपाल फर्केर उपचार गर्ने क्रममा उहाँमा क्यान्सर रोगको लक्षण पत्ता लागेको हो। पहिलो चरणमा ठूलो आन्द्राको शल्यक्रिया भयो। आत्मबल बलियो भएकै कारण दुवाललाई क्यान्सरसँग जुझ्न सम्भव भएको हो। अहिले उहाँको किमोथेरापी विधिबाट उपचार भइरहेको छ।
तर त्यो पाइल्स होइन रहेछ, मेरो रोग अर्कै रहेछ। त्यसपछि त्यो अपरेसन गर्दाखेरि त्यही अपरेसन बिग्रेर आज मेरो यो अवस्था भयो।
जीवनशैली, खानपानमा अनुशासनको कमी, लामो समयसम्म धुम्रपान र मद्यपान गर्नु र वंशानुगत गुणका कारण क्यान्सर रोग लाग्न सक्छ। नेपालमा 10 देखि 11 हजार बिरामीले 12वटा मुख्य क्यान्सर अस्पतालमा उपचार गराउने गरेको तथ्याङ्क छ। प्रत्येक वर्ष 30 देखि 35 हजार नयाँ क्यान्सरका बिरामी नेपालमा देखा पर्छन्।
धेरै तारेको, सडेगलेको खाने, पुरानो खाने, बासी खाने, यी कुराहरूले गर्दाखेरि अलिकता क्यान्सरको बढेको छ। साथसाथै जङ्क फुडहरू बढी खाने, अब हामीले बनाएको खानेकुरामा अलिक विषादी बढी छ।
फोक्सो, पाठेघरको मुखको क्यान्सर, पेट र स्तनका क्यान्सरका बिरामीको संख्या नेपालमा धेरै छन्। समयमै रोग पत्ता लगाई उपचार गराउन सके 50% क्यान्सर रोगी निको हुन सक्ने विशेषज्ञहरूको भनाइ छ।
अब सबैभन्दा अब हेड नेक क्यान्सरमा यदि इन्डियाको डाटाहरू हेर्नुभयो भने तमाखु शुद्ध जनिक यिनीहरूबाट छ, त्यो पनि अब प्रिभेन्टेबल हो। अब लिभर अल्कोहलसँग रिलेटेड सिरोटिक भएर भन्ने यी कुराहरू प्रिभेन्टेबल छ।
नेपालमा क्यान्सर रोगको उपचार सम्भव भएकाले समयमै उपचार गराउँदा डराउनु पर्ने अवस्था छैन। आत्मविश्वास बलियो भए धेरै वर्षसम्म आरामदायी जीवन जिउन सकिने क्यान्सर विशेषज्ञहरू बताउँछन्। कान्तिपुर समाचारका लागि भक्तपुरबाट सुन्दर शिल्पकारका साथमा कृपाल गौतम।
समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार चक्रपाणी खनालले संविधान संशोधनपछि मात्रै निर्वाचनको मिति घोषणा गर्ने तयारीमा सरकार रहेको बताउनु भएको छ। आज राजधानीमा भएको साक्षात्कारमा सल्लाहकार खनालले मिति घोषणाबाट मात्र चुनाव सम्भव नहुने भन्दै राजनैतिक सहमतिका लागि पहल भइरहेको बताउनुभयो। संशोधन गर्नै हुन्न र संशोधन नगरी हुँदैन भन्नेहरू पक्षलाई समेटेर अघि बढ्न प्रधानमन्त्रीले बीचको बाटो खोजिरहेको उहाँको भनाइ छ।
संविधान संशोधनलाई कहाँनिर मिल्न सकिन्छ त्यो एउटा बाटो खोजौँ भनेर उहाँहरूसँग पनि गर्दा यो दलीय आम सहमतिमा जान्छ। होइन भनेदेखि ल सरकारको जिम्मेवारी चुनाव गराउने हो अथवा चाहिँ चुनाव घोषणा गर्ने मात्रै हो भन्ने हो भने चुनाव घोषणा गरिदिएर जानलाई केही गाह्रो छैन।
नेकपा एमालेका नेता रघुवीर महासेठले भने अहिले संविधान संशोधनको कल्पना पनि गर्न नसकिने बताउनुभयो।
मधेसी पार्टीका नेताहरू आफ्नो पार्टीको स्वार्थभन्दा पनि व्यक्तिगत स्वार्थहरूको लागि मधेसी जनताको नाउँ भराइरहनु भएको छ, जबकि मधेसी जनता यो संविधान लागू होस् भन्ने पक्षमा छ।
यस्तै तराई मधेस सद्भावना पार्टीका अध्यक्ष महेन्द्र राय यादवले संविधान संशोधन नगरी निर्वाचनमा गए सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी दिनुभयो।
संशोधन पास हुनै पर्छ। पास गरिएन भने मधेसी मोर्चा गठबन्धनमा निर्वाचनको वातावरण सरकारले बनाएन, प्रतिपक्षले बनाएन भने यो मुलुकमा अनिष्ट हुन्छ, यो मुलुकमा होइन कुनै द्वन्द्व हुन्छ, यसको सम्पूर्ण जिम्मेवार यो देशको सरकार हुन्छ र प्रतिपक्षी दल हुन्छ।
सरकारले संविधान संशोधन प्रस्तावलाई बेवास्ता गर्दै निर्वाचन कानून बनाउने काम मात्रै गरेको आरोप उहाँले लगाउनुभयो। रक्षा मन्त्री बालकृष्ण खाँडले चुनाव र संविधान संशोधनको काम एकसाथ अघि बढाउने गरी सरकारले गृह कार्य गरिरहेको बताउनु भएको छ। कान्तिपुर समाचारसँग कुरा गर्दै मन्त्री खाँडले मुख्य दलहरूको सहमतिमा चुनावको तयारीका लागि निर्वाचन आयोगलाई पत्र पठाइएकाले समयमै चुनाव हुनेमा आश्वस्त रहन आग्रह गर्नुभयो।
तोकेका छैनौँ, तर मिति नतोक्दा नतोक्दै पनि यो वर्षातभन्दा अगाडि नै स्थानीय निर्वाचन सम्पन्न गर्नका लागि हाम्रो बीचमा चाहिँ सहमति पनि भएको छ र यसका लागि प्रतिपक्षसँग पनि हामीहरूले संवाद र कुराकानी गरेको हो र हाम्रो सहयोगी मधेस केन्द्रित दलहरूसँग, मधेसी मोर्चासँग पनि हामीले बारम्बार चाहिँ संवाद र छलफल गरिरहेका छौँ। एकातिर संविधान संशोधनको प्रक्रिया पनि अगाडि बढ्छ, निर्वाचनको तयारीको प्रक्रिया पनि अगाडि बढ्छ। सरकारको चाहिँ मूल ध्येय नै त्यही हो।
चुनावको तयारी गर्न निर्वाचन आयोगलाई पत्र पठाइसक्नुभएका प्रधानमन्त्री पुष्पकमल दाहालले मधेसी मोर्चाका नेताहरूसँग मिति तोकिएको छैन भन्ने अभिव्यक्ति दिएसँगै आशंका थपिएको छ। मिति नतोकिएको र स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनमै विवाद रहेकाले स्थानीय तह वा निकाय के को चुनाव गराउने भन्ने अन्यल बढेको छ। अहिलेकै अवस्थामा चुनाव गराउन के कस्ता चुनौती छन् त? पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्य प्रसाद श्रेष्ठको यो विश्लेषण।
यो दोधारे कुराहरू गरिदिनु भएन। दोधारे कुन सेन्समा भने को मिति तोके हो कि होइन भन्ने कुरैमा अन्यलमा राखिदिनु त भएन नि त। तराईको राजनैतिक दलहरूलाई भेट्यो भने एउटा कुरा, रेडियो टिभीमा अर्को कुरा त भन्नु भएन। प्रधानमन्त्रीजीले त्यसमा जिम्मेदार भइदिनु पर्यो। उहाँले स्पष्ट रूपले भनिदिनु पर्यो जनतालाई उहाँ निर्वाचन गर्न चाहनुहुन्छ कि हुनुहुन्न। चाहने हो भने स्पष्ट रूपले यो मितिभित्र चुनाव गर्ने भन्नु पर्यो प्रधानमन्त्रीजीले, किनभने उहाँ नै कार्यकारी प्रमुख त उहाँ नै हुनुहुन्छ मुलुकको। अहिले उहाँकै टाउकोमा छ, उहाँकै जवाबदेहीभित्र पर्छ। त अर्को निर्वाचन आयोगले पनि प्रष्ट रूपले चाहिँ अगाडि आउनुपर्छ। प्रष्ट रूपले आउन मिति उहाँले दिँदासाथ हामी यति दिनभित्र निर्वाचन गर्छौँ र त्यो कुरा चाहिँ मेरो विचारमा निर्वाचन आयोगले नभनेको होइन, भनिरहेछ। 120 दिनलाई पनि छोट्याएर पनि हामी गर्न सक्छौँ। सरकार प्रष्ट रूपले आइदेऊ न, अठोटका साथ आइदेऊ भन्ने निर्वाचन आयोगको कुरा त हामीले सुनिरहेछौँ। अब निर्वाचन आयोगलाई सामग्री चाहिने हो कि निर्वाचन आयोगलाई कानुनको उबाट चाहिँ गरिदिनु पर्ने कि निर्वाचन आयोगलाई त्यो सीमाङ्कनको चाहिँ नि अवस्था गर्नुपर्ने हो कि अब त्यो रिपोर्ट पनि अब निकायको गर्ने कि उसको गर्ने कि पहिलाकै आधारमा गर्ने हो भने त्यो भनिदिनु पर्यो होइन। यो सबै अन्डोलमा राख्दाखेरि त निर्वाचन आयोगले के गरोस् त? त्यो त संस्था हो त। सम्पूर्ण तपाईँको चाहिँ नि कार्यान्वयन गर्ने इकाइहरू त सरकारसँग छ नि, कर्मचारी सरकारसँग छ, साधन स्रोत सरकारसँग छ, सुरक्षाको अधिकारी सरकार हो। सरकारको सहयोग बिना कुनै मुलुकमा नि, यहाँ मात्रै होइन, कुनै मुलुकमा निर्वाचन सम्पन्न।
पशु वधशाला तथा मासु जाँच ऐन जारी भएको 18 वर्ष बितिसक्दा समेत कार्यान्वयनमा आउन सकेको छैन। मासु व्यवसायलाई व्यवस्थित गर्न 2055 सालमै ऐन आए पनि लागू नहुँदा उपभोक्ता अस्वस्थकर मासु खान बाध्य छन्।
तपाईले मिठो मानेर नियमित उपभोग गर्दै आउनु भएको मासु कति स्वस्थकर होला, कहिल्यै सोच्नु भएको छ? मासु पसल र बधशालाहरूका कतिपय दृश्यले मासु किन्नु अघि एकपटक सोच्न बाध्य बनाउँछन्। मासु व्यवसायलाई व्यवस्थित बनाउन ऐन ल्याइए पनि कार्यान्वयनमा कसैले चासो नदिँदा उपभोक्ताले पैसा तिरेर पनि स्वस्थकर मासु खान पाइरहेका छैनन्।
मासु चाहिँ के छ भने त्यो बगरेलले फालेर रिक्सामा ओसार पसार गर्ने, जहाँ पाए त्यहीँ काट्ने, जस्तो साहेब जस्तो पायो त्यस्तै पानीले प्रयोग गर्ने र त्यस्तो स्थिति बन्यो। र मासुको कारणले गर्दाखेरि अत्यधिक बगरेलको के छ भने रोगहरू अहिले भित्रिने काम गरिरहेको छ।
उपत्यकावासीलाई स्वस्थ मासु उपलब्ध गराउने भन्दै सरकारले प्याकिङ मासु ल्याउने योजना अगाडि सारेको पनि एक वर्ष बितिसकेको छ। तर सरकारी निकाय बीचको समन्वय अभावमा मिट माटको मासु खाने काठमाडौँवासीको चाहना अझै अधुरै छ।
हामीले त्यो बधशाला पनि महानगर उपनगरपालिका लक्षित नगरपालिकाको घना बस्तीभन्दा टाढा पूर्वाधार निर्माण गरेको बाटो, पानी, बिजुलीको भएको ठाउँमा हामीले प्रस्तावना गरेका छौँ। आगामी वर्षदेखि निश्चय पनि दुईटा बधशाला सञ्चालन हुनेछन्।
काठमाडौँ महानगरपालिकाले भने उपत्यका बाहिर भएका बधशालालाई व्यवस्थित गर्नुपर्ने जनाएको छ।
भइरहेकै बधशाला नै व्यवस्थित गरेर हेटौडामा छ, तपाईँको औद्योगिक क्षेत्रभित्र नै एउटा बसशाला छ, सल्ट हाउस छ, त्यसरी बारा पर्सामा छ, नेपालगञ्जमा छ। तिनीहरूलाई व्यवस्थिततिर गएन सरकार र नयाँ खोल्नतिर प्रोत्साहन गर्यो, त्यो गलत छ भन्ने हाम्रो मान्यता।
उपत्यकामा हाल दैनिक 500 राँगा, 1500 खसी, 7000 कुखुरा, 150 सुँगुर र 7000 किलो माछा भित्रन्छ। मासु बिक्री तथा खपतको अनुपातमा नियमन नहुँदा उपभोक्ताहरू अस्वस्थकर मासु खान बाध्य हुनु परिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा युवराज आचार्य, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सत्य निरूपण तथा मेलमिलाप आयोगको म्याद थपबारे किन विवाद देखिएको होला? ए राजनीति हाबी भएर, बी नेतृत्व कमजोर भएर र सी पदाधिकारी बेमेल भएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए राजनीति हाबी भएरमा 55%, बी नेतृत्व कमजोर भएरमा 36% र सी पदाधिकारी बीच बेमेल भएरमा 9%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, मासुको गुणस्तर कायम गर्न के गर्नु पर्ला? ए व्यवस्थित बधशाला बनाउने, बी नियमित अनुगमन र सी उपभोक्ता नै सचेत हुनुपर्छ। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी मत व्यक्त गर्नुहोला। भक्तपुरको चाँगु नारायण मन्दिर पुनर्निर्माणले पनि गति लिएको छ। मन्दिरको गर्भगृहदेखि माथिको भाग जीर्णोद्धार गरी आगामी वर्षात अघि नै सम्पन्न गर्ने लक्ष्यसहित पुरातत्व विभागले मन्दिर पुनर्निर्माणलाई तीव्रता दिएको छ।
विश्व सम्पदामा सूचीकृत चाँगुनारायण मन्दिरको वरिपरि फलामको टेको लगाएर छाना उतारिएको छ। मन्दिरको माथिल्लो भागमा फलामको खट बानिएको छ भने तल्लो भागमा काठको टेकाले अड्याइएको छ। बहुमूल्य सामग्री सुरक्षित राख्दै मन्दिरको माथिल्लो भाग यसै सातादेखि भत्काएर बनाउन थालिनेछ। मन्दिरको अवस्था अध्ययनका क्रममा पुरै भत्काउनु नपर्ने देखिएपछि विभागले जीर्णोद्धार प्रक्रिया अघि बढाएको हो।
यो चाहिँ जीवन्त मन्दिर भएको कारणले गर्दाखेरि यसलाई तुरन्तै हामीले भत्काएर बनाउने र पुनर्निर्माण गर्ने भन्ने सोच होइन। यो चाहिँ निश्चित रूपमा यो मन्दिर चाहिँ एउटा जीर्णोद्धारकै क्रममै छ, यो जीर्णोद्धार नै गर्ने हो। र यसलाई चाहिँ अब हाम्रो स्ट्रक्चरल इन्जिनियरहरूको बाट चाहिँ उहाँहरूले चाहिँ एउटा माथिल्लो तल्लाको छानालाई चाहिँ भट्काएर यसलाई चाहिँ निर्माण गर्ने भन्ने किसिमको जुन मलाई चाहिँ हामीले सल्लाह प्राप्त भएको छ।
चाँगुनारायण मन्दिर परिसरकै किलेश्वर मन्दिर भने अघिल्लो वर्ष नै पुनर्निर्माण भइसकेको छ। लक्ष्मीनारायण, बदेश्वर महादेव मन्दिर, पुजारी घर र सत्तलमा राखिएको लिभिङ ट्रेडिसनल म्युजियम पुरै भत्काएर बनाउनु पर्नेछ।
गुम्बा लगत्तै यसलाई संरक्षणको लागि चाहिँ काठ ल्याएर टेको दिया हो। टेकोपछि चाहिँ केही समयपछि भित्रको गाह्रोहरू चर्किएको गाह्रोहरू चाहिँ मर्मत भइसकेको छ र अहिले आएर चाहिँ माथिल्लो भाग जुन पुरै मर्मत गर्नुपर्ने, जिम्मेदारी गर्नुपर्ने चाहिँ भाग छ, त्यसलाई अहिले गर्नको लागि काम सुरु भइरहेछ। सामान निकाल्न एक दुईजना मात्रै भएर पुगेन, त्यसमा चाहिँ विभिन्न निकायका प्रतिनिधिहरू हुनुपर्ने, जस्तै गुठी, पुरातत्व विभाग, नगरपालिका, पुजारीहरू, नायिकाहरू, यी सबै जम्मा भएर मात्रै त्यो सामान निकाल्नुपर्ने भएको हुनाले अलिकति अल्मलिया हो, नत्र त खासै त्यस्तो समस्या छैन, अब सुरु हुन्छ।
94 लाख रुपैयाँमा जीर्णोद्धारको ठेक्का दिएको पुरातत्व विभागले असार यतै निर्माण गरिसक्ने जनाएको छ। 8औं शताब्दीमा राजा मानदेवको पालामा निर्माण भएको चाँगुनारायण मन्दिरको जीवन्त सांस्कृतिक पक्षलाई ख्याल गर्दै पुनर्निर्माण गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि भक्तपुरबाट सुन्दर शिल्पकारको सहयोगमा सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। बेला भएको छ अर्थ र विकास समाचार। कन्सल्टेन्सी र जब सेन्टरका नाममा वैदेशिक रोजगारीमा ठगी धन्दा मौलाउँदै गएको छ। काठमाडौँमा च्याउसरी खुलेका कन्सल्टेन्सी र जब सेन्टरले पेश गर्ने मागपत्रमा वैदेशिक रोजगार विभागले कमिसन लिएर घुमौरो तरिकाले श्रम स्वीकृति दिने प्रवृत्ति मौलाउँदा सयौं युवा ठगिने गरेका छन्।
अमेरिकाबाट छुट्टिएको देश पलाउमा रोजगारीका लागि पठाइदिने भन्दै काठमाडौँको सिनामंगलमा रहेको युएस पलाउ जब सर्भिसले गत डिसेम्बरमा विज्ञापन गर्यो। सयौं युवाले आवेदन दिए। उनीहरूको पासपोर्टमा भिसा पनि लाग्यो। जनवरी 19 मा उडाउने भन्दै 15 तारिकमा जब सर्भिसले सबै युवाको श्रम स्वीकृति गरायो। कमिसनको लोभमा सरकारी अधिकारीहरूले कामदारको अनुहार र कागजात नै नहेरी व्यक्तिगत श्रम स्वीकृति दिए। सबैको मोबाइलमा श्रम स्वीकृति पाएको म्यासेज आयो। श्रम भएपछि 12 जनाले जब सर्भिसलाई 84 लाख रुपियाँ बुझाए। 17 गते हवाई टिकट लिन कार्यालय पुग्दा सञ्चालक गायब भएपछि बल्ल युवाले ठगिएको थाहा पाए। अहिले पीडित युवा वैदेशिक रोजगार विभागमा न्यायका लागि हार गुहार गरिरहेका छन्।
हाम्रो तपाईँको श्रम भयो सर, अब त्यसको लागि चाहिँ के गर्नु? हजुर बहिनी भनिदिनु, सेटिङको थ्रुमा गयो क्या सर, अब अगाडि श्रम लाग्दैन।
कमिसनको लोभमा काठमाडौँ श्रम कार्यालयका अधिकारीहरूले ठग मार्फत श्रम स्वीकृति दिलाएर आफूहरूलाई फसाएको पीडित कामदारको आरोप छ।
2-4 दिनपछि श्रम स्वीकृति भयो भनेर लिनु आउनुहोस् भनेर बोलाइयो। बोलाएपछि हामीलाई चाहिँ पैसा असुल्नु बाध्य बनाइयो। त्यो हिसाबले हामीले एकजना बराबर 7 लाख रुपियाँ पैसा असुले बुझाएको छौँ।
ठगिएको घटना बाहिर आएपछि श्रम मन्त्रालयका अधिकारीहरू तैचुप मैचुप छन्। पीडित कामदार प्रहरी हुँदै मन्त्रालयसम्म पुग्न थालेपछि विभागले छानबिन गर्ने बताएको छ।
त्यसको लागि चाहिँ उहाँहरूलाई कानुनी रूपमा तल उजुरी हाल्न लगाउनु, त्यसमा इन्भल्भ यदि कर्मचारीको छ र त्यहाँ कुनै विभागको तर्फबाट कर्मचारीको तर्फबाट केही गलत गतिविधि भएको छ भने त्यो कारवाहीको दायरामा हुन्छ, अनुसन्धान गर्नुपर्छ त्यसलाई।
सरकारले प्रभावकारी अनुगमन नगर्दा कन्सल्टेन्सी र जब सेन्टरले मात्र होइन, वैदेशिक रोजगार व्यवसायीले समेत 10,000 को रसिद दिएर 1 देखि 3 लाख रुपियाँसम्म कामदारसँग रकम असुलिरहेका छन्। मंगिरसम्म 26 करोड रुपियाँ ठगी भएको दावीसहित विभागमा सयौं उजुरी परेका छन्। कामदार ठगिने प्रवृत्ति मौलाए पनि श्रम मन्त्रालय भने कानमा तेल हालेर बसेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरी र हरिशरण तिमिल सेनाका साथ सुमन पन्थ, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। अब सामाजिक सञ्जालको पालो।
शनिबारको सामाजिक सञ्जालमा विश्व क्यान्सर दिवस, स्थानीय निकायको चुनाव, संघीयतामा शिक्षा लगायतका विषयले प्राथमिकता पाए। क्यान्सर दिवसका बारेमा नवीन खतिवडा ट्वीट गर्नुहुन्छ, धुम्रपान र मद्यपान गर्न छोडे केही हदसम्म क्यान्सर जस्तो प्राणघातक रोगबाट बच्न सकिन्छ, त्यसैले आजै अहिलेबाटै छोडौं। स्थानीय चुनावका बारेमा नवराज पौडेल लेख्नुहुन्छ, माओवादीलाई स्थानीय चुनावमा गए हारिन्छ कि भन्ने डर, काङ्ग्रेसलाई निर्वाचनको मिति टुङ्ग्याए सरकारको नेतृत्व गर्ने आश, हरे नेपाली राजनीति। संघीयता पछिको शिक्षा प्रणालीका विषयमा शिक्षाविद मनप्रसाद वागले फेसबुकमा लेख्नुहुन्छ, शिक्षामा संघीय, प्रादेशिक र स्थानीय निकायको भूमिका के के हुने भन्ने छलफल अझै चलेको छैन। जहिले पनि अन्तिम अवस्थामा हतार हतार निर्णय गर्ने बानीले हाम्रो शिक्षा अल्पत्र अवस्थामै गुज्रिरहने सम्भावना बढेर गएको छ। फरक प्रसङ्गमा प्रकाश सामी लेख्नुहुन्छ, भएर पनि के गर्नु, नाक भए पनि मास्कले छोप्नुपर्ने, आँखा चस्माले, कानमा इयरफोन ठोक्नुपर्ने, अनि यो काठमाडौँमा सधैँ भूमिगत नै हुनुपर्ने। र राजेश लोलाले भक्तपुरको पाँचतले मन्दिर परिसरमा खानेपानीको पर्खाइमा बसेकाहरूको तस्बिर फेसबुकमा अपलोड गर्नुभएको छ।
खेल समाचार।
साबिक विजेता त्रिभुवन आर्मी क्लब झापा गोल्ड कपको सेमिफाइनलबाटै बाहिरिएको छ। आज भएको सेमिफाइनलमा मनाङ मर्स्याङदी क्लबले 10 खेलाडीमा समेटिएको आर्मीलाई 1-0 गोलले स्तब्ध पार्यो। डोमालाल रंगशालामा भएको खेलको 42 मिनेटमा मनाङले आर्मी विरुद्ध अग्रता लिएको थियो। मनाङका लागि विमल राणाले गोल गरेका थिए। 43 मिनेटमा टङ्क बस्नेतको प्रहार मनाङका गोलकिपर दिनेश थापाले उत्कृष्ट बचाउ गरेपछि आर्मीले बराबरी गोल फर्काउने मौका गुमायो। 60 मिनेटमा सुमन अर्याल दोहोरो पहेँलो कार्ड खाँदै मैदानबाट बाहिरिएपछि आर्मी 10 खेलाडीमा झरेको थियो। त्यसपछि आर्मी खेलमा फर्कन नसक्दा मनाङका लागि भने विमलको गोल नै फाइनलमा पुग्न पर्याप्त बन्यो। अब मनाङले उपाधिका लागि पर्सि सोमबार आयोजक झापा 11सँग प्रतिस्पर्धा गर्नेछ। हिमालयन शेर्पालाई 4-0 गोलले हराउँदै झापा फाइनलमा पुगेको हो। सृजना आमन्त्रण अन्तर्राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगिता आजबाट पोखरामा सुरु भएको छ। पोखरा रंगशालामा आज भएको उद्घाटन खेलमा त्रिभुवन आर्मी क्लबले सशस्त्र प्रहरी बललाई 3-0 को सोझो सेटमा हरायो। आर्मीले सशस्त्रलाई 25-19, 29-27 र 25-22 को सेटमा पराजित गरेको हो। सशस्त्रले भोलि हेल्प नेपाल स्पोर्ट क्लबसँग प्रतिस्पर्धा गर्नेछ भने अर्को खेलमा नेपाल प्रहरी र पश्चिमाञ्चल भलिबल संघबीच प्रतिस्पर्धा हुनेछ। त्यस्तै भोलि नै महिला भलिबलका दुई खेल हुनेछन्। पहिलो खेल सशस्त्र र आर्मी र त्रिभुवन आर्मी क्लब बीच हुनेछ भने दोस्रो खेल भारतको उत्तर प्रदेश भलिबल संघ र नेपाल पुलिस क्लब बीच हुनेछ। कास्की जिल्ला तथा पश्चिमाञ्चल भलिबल संघको आयोजनामा भएको प्रतियोगिता माघ 29 गतेसम्म चल्नेछ। प्रतियोगितामा महिला र पुरुष दुवैतर्फ नेपालका 5 र भारतको 1 गरी 6-6 टिमको सहभागिता छ। दुवैतर्फका विजेताले समान 1,55,555 र उपविजेताले 77,777 रूपैयाँ पुरस्कार पाउनेछन्।
खेल समाचार यति नै, अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै लन्डनको विश्व प्रसिद्ध बोटानिकल गार्डनमा आयोजना गरिएको अर्किड महोत्सवमा सजाइएका फूलहरूको मनमोहक दृश्य देखाउँदैछौं। हाम्रो अर्को समाचार बुलेटिन अहिले राति 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।